जवानहरू कोसँग बिहा गर्ने भनेर तपाईँ गालामा हात लगाएर नसोचिराख्नुहोस्। प्रभुको सेवा गरिराख्नुहोस्, परमेश्वर ल्याउनु। हाम्रो छोरीहरू 10 बजे चर्च लाग्छ भने 9 बजे आउनुहोस्। छोरीहरू चर्च बढाल्नुहोस्, सफा गर्नुहोस्। भाइको आँखा पर्छै पर्छ तपाईँको, मैले खोजेको छोरी चाहिँ यस्तै हो भनेर। अब 10 बजे चर्च लाग्छ अनि 11 बजे हाई भन्दै आएपछि केटाहरूले पनि बाई भन्छ। अनि सघाउनुहोस् मण्डलीलाई, प्रभु काम गरिराख्नुहोस्। परमेश्वरले त्यहीँ तपाईँको लागि राख्नु भएको छ। प्रभुको सेवा गर्नेको लागि कहिले पनि जोडीको अभाव हुँदैन, होइन? यसैमा परमेश्वर आफैले भन्नुभयो कसैलाई जोडीको अभाव हुनेछैन। परमप्रभु आफैले जुटाउनुहुन्छ। कतिजना तपाईँ सोच्दै हुनुहुन्छ होला अहिले बिहा गर्ने टाइम छैन, अहिले बेला भएको छैन, ठिकै छ, प्रार्थना गरिराख्नुहोस् उहाँको टाइममा। कतिजना बिहा गर्दिनँ भन्ने सोचमा हुनुहुन्छ होला, तर परमेश्वरको एउटा ऋतु, एउटा समय छ र अविवाहित हुने समय पनि एउटा ऋतु हो जीवनको। जतिजना तपाईँहरू विवाह गर्नु भएको छैन, तपाईँले आफ्नो जवानीपनलाई आनन्द गर्नुहोस् भनेको नि सिङ्गलनेस, तपाईँको अविवाहितपना जुन छ एउटा जीवन हो, त्यसलाई तपाईँले जहिले पनि आनन्द गर्नुहोस्। तपाईँहरू अविवाहित हुने एउटा ऋतु हो, एउटा सिजन हो। जब तपाईँले विवाह गर्ने निर्णय गर्नुहुन्छ नि, बिहा गर्नुहुन्छ नि, विवाहको दिनमा जब तपाईँले करार गर्नुहुन्छ मण्डलीको उभिएर, अनि जब विवाहमा करार गर्नुको अर्थ यो हो, तपाईँको अविवाहित हुने ऋतु अब सकियो भनेको। किन बिहा गरेकोले फेरि सिङ्गल हुन्छु भन्नु मिल्दैन। बिहा गरिसकेपछि सकियो तपाईँको अविवाहितपनाको ऋतु, किनकि परमेश्वरले तपाईँलाई अर्को ऋतुतिर सार्नुहुन्छ, त्यो चाहिँ विवाहको ऋतुतिर परमेश्वरले ल्याउनुहुन्छ। यसको जब तपाईँहरू सिङ्गल हुनुहुन्छ, तपाईँको सिङ्गलनेसलाई, अविवाहितपनालाई आनन्द गर्नुहोस् भनेको हो। यसकारण प्रभुको सेवाको लागि दौड्नुहोस्, कुद्ने यतिखेरै हो। बिहा गरेपछि कुद्नु मिल्दैन भनेको चाहिँ होइन, फेरि कुद्नु मिल्छ, तर अविवाहितपनाको जीवन फरक हो।